तरुल तरुल ए तरकाल
तर ल मलाई
ए ल तरुल तरुल है त ल। यहाँ है तरुल चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै तरुल निकाल्नुपर्छ। यहाँनिर तरुल हेर्नु सक्नुहुन्छ कि। ए ल तरुल, ए जय बजरङ्गबली ल आमामामा ल यता ल यता। यहाँ माथि यसरी पुरै यताबाट गएर यहाँ यता यहाँसम्म आइपुगेको अवस्था छ। यो पुरै यहाँ पछाडितिर आएको छ कि यहाँसम्म आइपुगेछ। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसको झ्याल चाहिँ यहाँ छ, यसको झ्याल यहाँ छ है। अब यसलाई चाहिँ यताबाट खन्दै यसलाई चाहिँ तान्नुपर्छ। यो चाहिँ तरुल, आहा ल है तरुल पाकिरहेको छ यहाँ चाहिँ। यस्तो चाहिँ यहाँको यो तरुल चाहिँ। नमस्ते झोरले सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्छु आजको भिडियोमा। आज चाहिँ यो हाम्रो तरुल खनाइको भिडियो चाहिँ आज तेस्रो दिन रहेको छ, यो डे 3 है। आज चाहिँ हामीले के गर्छौँ भन्ने कुराहरू पनि म देखाउँछु तपाईँहरूलाई। विशेष गरी आज चाहिँ हामीले यो तरुल निकाल्छौँ। हिजो जति पनि हामीले तरुल यो डोब मारेर चाहिँ राखेका थियौँ मैले, त्यो तरुल पनि निकाल्छु। र आज चाहिँ मेरो साथमा ठुलो दिदी पनि हुनुहुन्छ तरुल खन्नको लागि। यता पछाडि यहाँ ब्याकग्राउन्डमा चाहिँ खन्दै हुनुहुन्छ है। हामीले बिहान चाहिँ तरुल खनेर खाना खाएर एकछिन आराम गरेर अहिले चाहिँ तरुल खन्न सुरु गरिसकेका छौँ। एकछिन खन्छौँ, त्यसपछि हामीले यो तरुल निकाल्नुपर्छ। र तरुल निकाल्दै गर्दाखेरि चाहिँ कति तरुल निस्किन्छ आजको तरुल भन्ने कुराहरू पनि देखाउँछु म तपाईँलाई है। अब माघे सङ्क्रान्ति नजिकैसँगै अहिले तरुल खन्ने कुराहरू मैले बारम्बार भनिराखेको छु। गाउँमा सबैतिर चाहिँ तरुल निकाल्ने, डोब लगाउनेदेखि सबै कामहरू भइराखेको छ। अहिले चाहिँ अब तरुल निकाल्ने भिडियो आजको चाहिँ यो तेस्रो भिडियो हो। यो चाहिँ 2082 सालको माघे सङ्क्रान्तिको लागि। र आज चाहिँ 22 गते गइसकेको छ, पुसको चाहिँ 22 गते। अब केही हप्तापछि अथवा केही दिनपछि मात्रै अब चाहिँ माघे सङ्क्रान्ति पनि आउँदैछ, 31को महिना होइन। अब त्यसको लागि चाहिँ धमाधम तरुलहरू निकाल्ने, खन्ने, यसलाई चाहिँ खाल्टो खन्ने कामहरू चाहिँ भइरहेछ। यहाँ ठुलो दिदी यतातिर, मेरो चाहिँ अघि अलिकति आधा गरेर राखेको चाहिँ अलिक पछाडितिर छ, त्यो पनि खन्न लागिरहेको छु म चाहिँ है। अब उतातिर चाहिँ 4-5 ठाउँमा, 6-7 ठाउँमा चाहिँ हिजो जम्मै यो रेडी गरेर राखेको छ त्यो निकाल्नको लागि। स्टे ट्युन है। आजको चाहिँ भिडियो एकदमै विशेष रहनेछ, तरुल सबै निकाल्नेछौँ। मेरो चाहिँ भ्लगरलाई फलो गर्दै गर्नुहोला र तपाईँहरू जहाँबाट हेरिराख्नु भए पनि तपाईँहरू आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला भन्दै अबको यो भिडियो चाहिँ सुरु गर्छु है। अब चाहिँ भिडियोसँग रहनुहोला है त। ल स्टे ट्युन। पुरै इनार जत्तिकै गहिरो खनिसकेको छ यहाँ है। आमामा हेर्नुहोस् त यहाँ, यो पुरै तलतिर खाल्टोमा चाहिँ यसरी पसेर खनिराख्नु भएको अवस्था छ है। यतातिर हाम्रो घर यता है, बारीमा यतातिर चाहिँ पुरै बारीमा, उतातिर हाम्रो भैँसीदेखि लिएर हाम्रो हिजो मैले चाहिँ खाल्टो खनेर राखेको चाहिँ तरुलको चाहिँ उसहरू देख्न सक्नुहुन्छ ऊ त्यतातिर। अनि यता नै छ सबै निकाल्ने। अहिले एकछिन यहाँ खनेपछि निकाल्ने हो। मेरो चाहिँ ऊ तलतिर ऊ त्यहाँनिर चाहिँ मैले अघि खनेको त्यो चाहिँ आधा गरेको छु, अब त्यो फेरि खन्ने अहिले। यहाँ ठुलो दिदीले निक्लिएको छैन दिदी तलतिर, अझै तल गएको छ। यिनीहरू जत्तिकै गहिरो खन्नु भयो त यो है। ढुङ्गा छ कि आएको छैन? त्यो ढुङ्गा छ। ल ठुलो दिदीले यहाँ आज हेल्प गर्नुभएको अवस्था छ तरुल खन्नलाई है। अब तरुल खन्ने मान्छे पाउन पनि गाह्रो छ गाउँतिर अहिले। यसरी पुरै माटै माटो छ। यो फेरि यो सर्लक्कै भन्दा नि यो ठ्याक्कै अलिकति अल्टर तरिकाले फल्छ कि यहाँ फेरि तरुल वर्षेनी फल्छ फेरि यहाँ चाहिँ। यो वर्षेनी खन्ने ठाउँ। यो पोहोर पनि खन्ने होइन दिदी? कसले तपाईँले खन्नु हो कि कसले अरे?
मामु।
ए ल यसमा यस्तो छ है। ल त्यो अहिले भ्याइएपछि त्यो पनि देखाउँछु म। अनि यतातिर यहाँ छ, मैले आधा बनाएको चाहिँ यहाँ छ है। यहाँ एउटा सानो यसमा सानो यहाँ छ। अनि यतातिर उयो हो है, बिहान यहाँ छ, हेर्न सक्नुहुन्छ तरुल मैले आधा बनाएको बिहान है। यस्तो छ तरुल चाहिँ माथिबाट फलेर हेर्न सक्नुहुन्छ। यसलाई अलिकति यता गरौँ है। यस्तो छ यहाँ तरुल कति लामो छ हेर्नुहोस् त, यो पुरै लामो। यहाँ मुनि मजाले तरुल फलेको छ, हेर्दै गर्नु होला है। अब यो खनेर भएपछि निकाल्नुपर्छ। ल यस्तो छ है त, हेर्न सक्नुहुन्छ यहाँ पुरै।
यसमा चाहिँ यहाँ माथि यसरी पुरै यताबाट गएर यहाँ यता यहाँसम्म आइपुगेको अवस्था छ। यो पुरै यहाँ पछाडितिर आएको छ, यहाँसम्म आइपुगेको छ यो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यसको झ्याल चाहिँ यहाँ छ, यसको झ्याल यहाँ छ है। अब यसलाई चाहिँ यताबाट खन्दै यसलाई चाहिँ तान्नुपर्छ। यो चाहिँ यसलाई हेर्दै आउनु होला। अहिले म अलि तलतिर पुर्याएपछि देखाउँछु है तपाईँलाई। ल अब यसमा चाहिँ यहाँको चाहिँ भ्याइयो, लगभग भ्याइयो भनौँ है। यहाँको देखाउँछु म तपाईँलाई। एकदमै लामो यो चाहिँ कुनातिर गएर फेरि यतातिर आएको भएर अलिकति अप्ठ्यारो भयो खन्नलाई। यस्तो छ अवस्था, हालत यस्तो छ है। यो के भन्छ यो तरुल खन्दा खन्दै म तपाईँलाई त्यो पनि देखाउँछु, हेर्नु होला है। यो हेर्नुहोस् त यता यस्तो छ यहाँको तरुलको अवस्था। यहाँ माथिबाट यसरी आएर हेर्नुहोस् त यो कति लामो छ। यो माथि तलसम्म गएर अझै यो कुनाबाट यसरी आएर यहीँ यतासम्म आएको अवस्था छ यो चाहिँ है। अनि अर्को यतातिर यहाँ पनि छ, यसको नि हेर्नुहोस् त यो यहाँ यसरी आएर सुइँ यहाँ आएर कति लामो छ हेर्नुहोस् त। यसरी आएर अनि यतातिर यहाँ आएर टुङ्गेको अवस्था छ है। यस्तो छ यहाँको यो तरुल चाहिँ यस्तो छ है। तरुल यस्तो छ, चारवटा पाँचवटा छ यहाँ, तर यहाँ यस्तो फलेको अवस्था छ यो चाहिँ। दिदीको चाहिँ ऊ त्यहाँनिर दिदीले भ्याउनु भएको छैन त्यो चाहिँ है। दिदीको पनि देखाउँछु म तपाईँलाई। हराउनु भएको छ ठुलो दिदी, खै कहाँ हो? यताबाट सुइँ यहाँ रहेछ। ल कति गहिरो खन्नु भएको छ हेर्नुहोस् त, यस्तो गहिरो खन्नुपर्छ यो चाहिँ, यति गाह्रो छ है यो खन्नलाई चाहिँ। हेर्नुहोस् त यसरी सुइँ। दिदी माथि हेर्नु त, ऊ हात यसो हल्लाइदिनु न, यसो गर्नु हात, यसो यसो गर्नु न। ल यस्तो छ दिदीको हालत चाहिँ है। यताबाट पनि म देखाउँछु, यहाँ यस्तो छ तरुल चाहिँ। आमामा तरुल त पुरै के हो त, फाइटर विमान जस्तो पो रहेछ त, जेट जस्तो। तल अझै निक्लेछ नि दिदी, अझै गएको छ? आमामा हेर्नुहोस् त एउटा तरुल कति हुन्छ यहाँ। यस्तो छ है तरुल चाहिँ, म अझै तलतिर देखाउँछु। यस्तो छ यहाँको चाहिँ, ए यहाँ यस्तो छ, यस्तो यो पुरै तरुल, त्यहाँ भित्तामा पनि तरुल छ, यो पनि तरुल है। ठुलो दिदी यस्तो छ, ठुलो दिदी यस्तो छ है, यस्तो छ। अब तरुल चाहिँ बिस्तारै तरुल चाहिँ निकाल्नुपर्छ यो चाहिँ है। अब हेर्न सक्नुहुन्छ है हाम्रो अवस्था चाहिँ, अहिले तरुल खन्दैछौँ। यहाँ ठुलो दिदी यतातिर है, कति तलतिर छ है दिदी चाहिँ। ल यस्तो छ है अवस्था चाहिँ है। अझै अर्को ठाउँमा खन्छु म, त्यसपछि बल्ल निकाल्नुपर्छ है। हेर्दै गर्नु होला, एकदमै आज चाहिँ खतरा हुनेछ आजको चाहिँ भ्लग है त। ल अब फाइनली यहाँनिर यो आँपको फेद मुनि यो तरुल चाहिँ खन्न सुरु गर्छु। यहाँ अलिकति साह्रो छ यहाँ यसको चाहिँ है। साह्रो छ। ल हाम्रो तरुल चाहिँ उतातिरको जुन एकदमै गहिरो खनेको चाहिँ दिदीले भ्याइसक्नु भएको छ है। अब मेरो चाहिँ यहाँनिर हेर्न सक्नु चाहिँ मैले यति खनेको अवस्था छ। अब यसलाई निकाल्ने एकछिनपछि अब त्यहाँको भ्याएर यता ठुलो दिदीले यसको चाहिँ तयारी। दिदी त्यहाँको त्यो सबै निक्लिसक्यो हो र? ल यहाँ चाहिँ दिदीले यहाँ यो खन्दै हुनुहुन्छ है, यसको लागि हेर्दै गर्नु होला है त। अब यो सबै गरेर भ्याएपछि चाहिँ अन्तिममा हामीले तरुल निकाल्छौँ। अब आजको यो तरुल चाहिँ कति निस्किन्छ होइन, अब फेरि 2-4 दिनपछि फेरि खनेर फेरि निकाल्ने फेरि होइन। अब आजको चाहिँ हामीले हिजो र आज बिहानदेखिको जति हामीले खनेर राखेको छौँ त्यो चाहिँ निकाल्छौँ है। यसो हेर्दै गर्नु होला है त। अन्तिममा चाहिँ एकदम बवाल हुनेछ, हेर्दै गर्नु होला। ल यस्तो छ है, हेर्दै गर्नु होला। अब यहाँको चाहिँ तिनवटा मात्रै रहेछ यसमा, रोपेको त धेरै हो तर यहाँ तिनवटा मात्रै निस्क्यो यहाँ चाहिँ है। तर यहाँ चाहिँ राम्रै फलाएर रहेछ, म तपाईँलाई देखाउँछु। त्यहाँनिर दिदीले पनि खन्दै हुनुहुन्छ है। यहाँको चाहिँ अब यस्तो छ तरुल चाहिँ, म यो देखाउँछु है त। यहाँ है तरुल चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ।
तरुल चाहिँ यहाँबाट तरुल हेर्न सक्नुहुन्छ कति तलतिर चाहिँ पुरै फलेर एउटै सिँगै तरुली सही आएर अझ यो तलतिरबाट खप्टिएर यहाँबाट यसरी चाहिँ फोल्ड भएर यता आएको अवस्था छ है। यो तरुल चाहिँ हेर्न सक्नुहुन्छ, पुरै तरुल छ यसमा चाहिँ। यसमा पनि छ तरुल है, यसमा पनि छ तरुल। यो चाहिँ अब निकाल्ने बिस्तारै बिस्तारै हामीले तरुल चाहिँ निकाल्छौँ है, हेर्दै गर्नु होला। यस्तो छ है त। ल यहाँ चाहिँ ठुलो दिदीले पुरै यसरी गरिसक्नु भएको छ। यो एउटा त तलतिर गएको छ यहाँ दिदी है, त्यो ठुलो चाहिँ कता यहाँसम्म हो? ए यो त मभन्दा अग्लो छ क्या। ल निकाल्नु त्यसो भए ल। अब दिदीले यहाँ निकाल्न खोज्दै हुनुहुन्छ, अब मेरो पनि निकाल्ने हो अब चाहिँ है। 2-3 बज्न लागिसक्यो अहिले, फेरि अबेला हुन्छ, अँधेरो हुन्छ, भाँचिएला है दिदी। ल हेर्न सक्नुहुन्छ है तरुल, यो चाहिँ घर तरुल कल्टिभेटेड याम। माघे सङ्क्रान्ति नजिकैसँगै अब तरुलको माग चाहिँ डिमान्ड चाहिँ एकदमै छ है। यो चाहिँ हामीले घरमा रोपेको तरुल, कल्टिभेटेड याम भन्छौँ यसलाई चाहिँ। हाम्रोमा चाहिँ यस्तै लाम्चा खालको तरुल हुन्छ, कसै कसैकोमा चाहिँ यो फर्सी जस्तो डल्लो परेको तरुल पनि हुन्छ, त्यो चाहिँ यो चाहिँ लाम्चोवाला। ल है साथीहरू, यहाँ चाहिँ यसमा चाहिँ हाम्रो यसपालिको तरुलको चाहिँ अजङ्गको तरुल छ। यहाँ ठुलो दिदीले यहाँ पुरै खनेर सिधाइसक्नु भएको छ। यो एउटा तरुल चाहिँ उचाल्न ठुलो दिदीले मलाई है त। ल खै दिदी यहाँ एकछिन है त। ल ल उचाल उचाल उचाल, ए तलतिर आयो। ल है ल, ए ल तरुल, ए जय बजरङ्गबली। ल आमामामा, ल यता, ल यता आयो। ल है तरुल हेर्न सक्नुहुन्छ, तरुलले थिचेर चाहिँ यहाँ घाइते बनाउला जस्तो छ। हेर्नुहोस् त, मभन्दा अग्लो छ क्या तरुल त। हेत्तेरिका, एउटै कति किलो जति होला यो चाहिँ, हेर्नुहोस् त। यस्तो हुन्छ तरुल चाहिँ है। तरुल यहाँ चाहिँ यो ठुलो निकाल्नु भएको यो चाहिँ। अब यस्तै छ तरुल चाहिँ है त। गोही जस्तो छ। ल यहाँ छ तरुल, यो म अहिले निकाल्छु। यो त दिदीको चाहिँ भइसकेको छ, हेर्न सक्नुहुन्छ। आमामामा, यो त काठ हो कि दाउरा हो कि यो गोही हो कि के हो यो? हेर्नुहोस् त, यस्तो खतराले एकै ठाउँमा। यहाँ त खासै थिएन जस्तो लागेको थियो। अब अन्तिम हुँदै थियो छैन, त्यही मात्रै अब निकाल्नु त। ए वाउ, आज चाहिँ हाम्रो ठुलो दिदीको उसमा चाहिँ फल्ने ऊ लेखेर रहेछ कि, हेर्न सक्नुहुन्छ। यो यति धेरै छ त्यो ठुलो उसमा यस्तो छ। अब मेरो यहाँ छ है, मेरो पनि निकाल्छु, अब दुईवटा छ यसमा। ल है साथीहरू है, अब मेरो नि यहाँ निस्किने बेला भएको छ। यहाँ दुईवटा छ, एउटा चाहिँ यहाँ। ल हेर्न सक्नुहुन्छ है। ए तरुल लाखे तरुल है त, यस्तो छ तरुल चाहिँ, हेर्न सक्नुहुन्छ है। उता ठुलो दिदीको पनि छ यहाँ, यसमै राख्छु म चाहिँ। आमामा, ए तरुल ल है, यो पनि निस्क्यो। ल हेर्नु होला है, यहाँ यो पनि निकाल्छु म। ए तरुल हेर्नु होला है, तरुल आज हाम्रो यो तेस्रो दिन है त तरुल निकाल्ने चाहिँ। पहिलो र दोस्रो भ्लग पनि मैले हालिसकेको छु युट्युबमा, त्यो पनि हेर्नु होला है। यो सबै मैले कसरी खने के गर्ने सबै हालेको छु। आज चाहिँ यो तेस्रो दिनमा चाहिँ आज ठुलो दिदी र म चाहिँ दुईजना भएर खनिरहेको छौँ है। यस्तो छ, हेर्नु त कति दामी छ यो, यस्तो दामी छ है यो। यसमा छ यहाँ छ है त तरुले तिनवटा होइन दिदी? दिदीको थुप्रै फल्यो, मेरो यहाँ यति फल्यो। अरू 5-6 वटा 6-7 वटा ठाउँमा चाहिँ अब निकाल्न बाँकी छ, हेर्दै गर्नु ल। गुटुमटुम निकाल्नुपर्छ है त तरुल चाहिँ। ल ल यस्तो छ है। आमामा, यो त इनार जस्तो पो छ त। तैट दिदीले त के हो यस्तो? आमामा हेर्नुहोस् त, यो तरुल हो कि के हो यो?
हामी के रे कुला हामी कुला हामी।
आमामा दैट यस्तो रहेछ। ल हेर्नुहोस् त, अब त्यतिर मैले निकाल्नुपर्छ यो चाहिँ। 1 2 3 go! ल आमामा, तरुल तरुल तरकाल।
तर मलाई क्या कुला
यो तरुल हो कि यो के भन्छ यो ऊ हो भित्र? आमामा यस्तो छ। ल तरुल हेर्नुहोस् त, यहाँ दुईजनाले पनि गानो जाला जस्तै भइसक्यो यहाँ चाहिँ।
अर्को छैन दिदी, यति मात्रै हो। ल हेर्नु होला है तरुल, हाम्रो तरुल यो। ए ल तरुल तरुल है त। ल यी आयो माघे सङ्क्रान्तिको लागि चाहिँ तरुल आयो, तरुल डिमान्डेड भाइरल तरुल। ल अब यसो अर्डर गर्नु होला है जसलाई चाहिन्छ। ठुलो दिदी र म यी। ल हाम्रो तरुल चाहिँ लगभग 3-4 ठाउँको चाहिँ निकालिसक्यौँ है। अब एक ठाउँमा जम्मा गर्छौँ। अब धेरै निकाल्ने भन्दा नि अहिले यहाँ जति 3-4वटा ठाउँको मात्रै निकाल्छौँ अहिले चाहिँ। यहाँ पुरै धुवाँ यता हेर्न सक्नुहुन्छ, यसमा चाहिँ पुरै यो तरुल पाकिरहेछ यहाँ। यहाँ तरुल, आहा ल है तरुल पाकिरहेछ यहाँ चाहिँ। ल है त यो चाहिँ उता ओसार्नु पर्ने छ है, हेर्न सक्नुहुन्छ यो। आमामामामा तरुल, ल यस्तो छ तरुल। ल है त
यी दुई टुक्रा भयो।
तरुल चाहिँ पुरै यहाँ ठोकिएर क्या यतातिर। ल यस्तो भयो है तरुल चाहिँ। ल यस्तो छ है त। ल है त अर्को ठाउँमा ओसार्दैछौँ हामीले है। ल है यो चाहिँ यहाँ यस्तो छ है त तरुल है त, यस्तो छ। ल तरुल यहाँ, ल यहाँ, यहाँ निकालेको तरुल चाहिँ यहाँ छ। अझै ल्याउन बाँकी छ है त, ल्याउँछु म अझै। साथीहरू अब हेर्न सक्नुहुन्छ है हामीले तरुल चाहिँ एक ठाउँमा पारिसकेका छौँ यसमा। अब धेरै ननिकाल्ने जस्तो लाग्यो। अब धेरै निकाल्यो भने फेरि यहाँ काटेर राख्दाखेरि त्यो भोलि फेरि अब बासी जस्तो हुन्छ। बासी भयो भने हुन त केही हुन्न, तर चाहिँ अलिकति फ्रेस लैजाउनु भन्ने हिसाबले अब अहिलेलाई चाहिँ जति चाहिन्छ हामीले त्यति मात्रै काट्छौँ। आज चाहिँ हामीले निकाल्ने भए त थुप्रै चाहिँ निकाल्ने हामीले रेडी गरेका छौँ, तर यहाँ हामीले ठ्याक्कै 3-4वटा ठाउँको चाहिँ निकालेर यतातिर रेडी गरेर राखेका छौँ। भान्जी यतातिर देखाइदिनु त तरुल यस्तो छ है। तरुल चाहिँ हेर्न सक्नुहुन्छ पुरै। उतातिर भाँचिएको पनि देखाइदिनु भान्जी, अघि भाँचिएको त्यो चाहिँ है हेर्न सक्नुहुन्छ, त्यो चाहिँ भाँचिएको सेतो तरुल। अनि यतातिर चाहिँ यसैको भाँचिएको चाहिँ यसैको, यहाँ हेर्नुहोस् त, ए यो पुरै सेतो छ यो चाहिँ है, यो भाँचिएको चाहिँ यसको। अनि अरू चाहिँ यो छ, यो छ है। अब हामीले रोप्नलाई यसको जुन यसको माथिको भाग चाहिँ हामीले रोप्नलाई राख्छौँ, अनि तलतिरको भाग चाहिँ हामीले बेच्छौँ है त। यो चाहिँ सङ्क्रान्ति मनाउनको लागि अहिले चाहिँ हामीले अब लिएर जाँदैछौँ। यही छ आजको हाम्रो यो तरुल निकाल्ने यो भाग 3 भिडियो है। ल साथीहरू है, अब चाहिँ खाजा खानुपर्ने बेला भयो। हेर्न सक्नुहुन्छ यो चाहिँ उसिनेको तरुल है, यति फ्रेस एकदमै अर्ग्यानिक तरिकाको हामीले यहाँ आगोमा उसिनेर यो तरुल छ। यसमा सेतो तरुल हेर्न सक्नुहुन्छ, अघि खनेको तरुल है। अनि यहाँ नुन खुर्सानी छ यसमा, अनि यहाँ चिया छ है। अब यो मजाले खानुपर्छ यो चाहिँ, यसलाई ए हेर्नुहोस् त सेतो हुन्छ यो तरुल चाहिँ है, उसिनेर यति यहाँ नुन खुर्सानीसँग यस्तै मजाले यसरी चोपेर चाहिँ यसलाई तात्तातै, यसमा बाफ पनि आइरहेको छ होइन यो। आहा गुलियो गुलियो भइरहेछ तरुल चाहिँ। यस्तो दामी तरुल। अर्को यो फेरि पिङ्क खालको भित्र, यो चाहिँ पिङ्क खाले है, यो पनि एकदम दामी हुन्छ। यस्तो छ है। यसलाई चाहिँ नुनमै नुन खुर्सानी यसोमा यसो चाहिँ यहाँ चाहिँ यो चिया हो यो चाहिँ। आहा नुन खुर्सानीमा चिया खाँदा रहेछ झन् पिरो भएर जाँदो रहेछ। यसो चाहिँ आज दिनभरि। अब यो यसपालिको माघे सङ्क्रान्तिको लागि चाहिँ यो आज तेस्रो यो भ्लग हो, यो तेस्रो दिनको आज खनाइ हो है। आज चाहिँ हामीले विशेष गरी अलिअलि खन्ने र अनि त्यसपछि निकाल्ने काम गऱ्यौँ। अब निकाल्न त अझै धेरै नै बाँकी छ। अब 3-4वटा ठाउँको चाहिँ निकालिसक्यौँ आज चाहिँ। अब यो तरुल चाहिँ हामीले यसरी बारीको कान्लामा लगाएर वर्षमा एकचोटि चाहिँ हामीले यसरी नै खन्ने गर्छौँ। तपाईँले योभन्दा अगाडिको भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ, गत सालको चाहिँ भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ युट्युबमा गएर होइन। अब भाग 1 र भाग 2 पनि मैले हालिसकेको छु हिजो अस्ति, त्यो पनि गएर हेर्नु होला, माया गरिदिनु होला होइन।
अब मैले यस्तै गाउँघरको अर्ग्यानिक दृश्यहरू, अर्ग्यानिक भिडियोहरू लिएर आउने कोसिस गर्छु। तपाईँहरूको सुझाव सल्लाहहरू केही छ भने प्रतिक्रियामा लेख्नुहोला। म तपाईँलाई सकेसम्म रिच आउट तपाईँलाई चाहिँ त्यसमा प्रतिक्रिया चाहिँ मैले फेरि पनि रिप्लाई दिने कोसिस गर्छु है। आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? तरुल खन्यौँ है, तरुल चाहिँ उचाल्न नसक्ने दिदी र मैले चाहिँ आज तरुल उचाल्न नसक्ने चाहिँ तरुल खन्यौँ। अब तरुललाई चाहिँ हामीले यसरी नै अब खन्ने गर्छौँ, निकाल्ने गर्छौँ भनौँ न है। अब यस्तै छ। अब तपाईँहरूकोतिर चाहिँ तरुल कतिको फल्छ, यस्तो खालको तरुल लगाउनुहुन्छ कि हुन्न होइन? सिमल तरुल चाहिँ लगाउनुहुन्छ कि सकरखण्ड मात्रै लगाउनुहुन्छ कि अथवा यस्तो खालको तरुल पनि लगाउनुहुन्छ भन्नु होला है। अब हामी चाहिँ यहाँ खाजा खाँदै अब आजको यो भिडियो चाहिँ लगभग सिद्धिसकेको छ। अब अँध्यारो पनि हुन लागिसकेको छ। यतिमा चाहिँ आजको यो भिडियो बन्द गर्न चाहन्छु। तपाईँहरू जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। अनि भिडियोलाई हेर्दै माया गरिदिनु होला भन्दै भोलि पर्सि फेरि अर्को पार्ट 4 एकदमै खतरनाक खालको भिडियो हुन्छ। जति पार्टहरू यो भाग बढ्दै गयो त्यति नै भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है। नछुटाइकन हेर्नु होला है। हेर्ने जतिले कमेन्ट पनि भन्नु होला है। तपाईँहरू जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्य ख्याल गर्नु भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्ते, झोरले।